यो खालको परिस्थितिको निर्माण हुन्छ भने मैले भने दलितलाई नजिस्काउनु, यो सामान्य बाँसको भाटा हानेर दलितलाई नजिस्काउनु, दलितलाई तिमीसँग भन्दा अत्याधुनिक हतियार बोकेर बसेका दलितलाई नजिस्काउनु, यति हो हामीले भन्ने कुरा। यो दलितको व्यवस्था मैले फेरि पनि भने ज्ञानेन्द्र शाहको ठाउँमा दलितहरूलाई पठाएर राजा बनाउने हो भने दलितको पक्ष, ज्ञानेन्द्र शाहको पक्षमा चाहिँ दलितहरू राख्छन्। दलित राजा हुन्छ भने चाहिँ त्यो हामीलाई स्वीकार्य छ। सामन्तीहरूलाई राजा मान्ने कुरा चाहिँ मान्ने छैन। आफ्नो छोरा सहभागी आन्दोलनमा नबनाउने। दुर्गा प्रसाईको कतिजना छोराछोरी थिए? दुर्गा प्रसाईले स्वास्नी लिएर हिँडेको थियो आन्दोलनमा, रविन्द्र मिश्रको छोराछोरी लिएर हिँडेको छ त्यो आन्दोलनमा। यी सामन्तीहरू चाहिँ दुई चारजना दलितहरूलाई अगाडि राखेर पुलिसको भाटा खुवाएर आफू राजा बन्ने जो बलात्कारीहरू राजतन्त्रको नाममा जसले वर्षौँदेखि यो समाजलाई बलात्कार गरेर राख्यो सामन्तीहरूले, जसरी यो समाजलाई लुटेर राख्यो सामन्तीहरूले, आज कतिपय यसो देख्छु थारूहरूले दलितहरूले राजा आऊ देश बचाऊ भनेर सुन्दा म चाहिँ बडो अचम्म केमा परेको छु भने जसले हामीलाई वर्षौँदेखि बलात्कार गर्यो तिनलाई फेरि श्रीपाँच बडा महाराज धिराज आइसियोस् र हामीलाई बलात्कार गरिसियोस् भन्ने चाहिँ यो भाषा चाहिँ यहाँका गरिबहरूले बोल्नु हुँदैन, यहाँका दलितहरूले बोल्नु हुँदैन। फेरि पनि हामीले भन्ने कुरा के हो भने आउने हो भने रविन्द्र मिश्रहरूले आफ्नो जोही छोराछोरी ल्याएर लड्ने रोडमा, दुर्गा प्रसाईले आफ्नो छोराछोरीलाई डाक्टर बनाएर राख्ने, गरिब दलितका छोराछोरी ल्याएर लडाउने त्यो भणुवाहरूले। त्यसैले कसैले राजतन्त्रको नाममा फेरि यहाँ गरिब दलितका छोराछोरीलाई रोडमा ल्याएर यहाँका दलितहरूलाई चाहिँ गएर लड्नुपर्छ भन्ने त्यो दिन आउँछ भने राजाको पक्षमा यहाँका दलितहरू छैनन्। अब तपाईँले अघि भन्नुभयो गणतन्त्रको पक्षमा, मैले अघि नै भने शेरबहादुर देउवाको स्वास्नीलाई प्रधानमन्त्री बनाउने यहाँका दलितहरूले टाउको फुटाउन जरुरी छैन। रमेश लेखक जस्तो अपराधीलाई गृहमन्त्री दोहोऱ्याएर बनाउन, त्यही गृहमन्त्रीको पालामा अहिले सबैभन्दा बढी दलितहरूको बस्तीमा डोजर चलेको छ। त्यही गृहमन्त्रीको निर्देशनमा हिजो त्यहाँ सिडिओ र एसपी बसेर सिराहामा त्यो पीडितलाई चाहिँ जबरजस्ती, त्यो दीपक डोमलाई चाहिँ जबरजस्ती कागज बनाएको छ, जबरजस्ती चाहिँ राज्य सत्ताले दमन गरेको छ। त्यसैले यस्ता नालायक कुपुत्रहरूलाई चाहिँ प्रधानमन्त्री बनाउनलाई हामीले गणतन्त्रको वकालत गर्न पनि जरुरी छैन। जो केपी ओलीले दलितलाई सिंहदरबार छिर्नै दिएनन् त्यस्ता कुपुत्रको पक्षमा लागेर गणतन्त्र जिन्दाबाद भनेर 15 गते टाउको फुटाल्न आउन पनि जरुरी छैन र राजतन्त्र जिन्दाबाद भनेर सामन्तीहरूको बलात्कारीहरूको पक्षमा पनि दलित लाग्नु छैन। दलित कसैको बैशाखी नटेकिकन, दलित कसैको भर नपरिकन आफ्नो अधिकारको पक्षमा चाहिँ स्वस्फूर्त ढङ्गबाट लाग्नुपर्छ। हिजो माओवादीमा लागेको दलित, हिजो काङ्ग्रेसमा लागेको दलित, हिजो एमालेमा लागेको दलित अब दलितमा लागेर दलित बन्नुपर्छ र दलितले आफ्नो मुद्दा चाहिँ स्वस्फूर्त ढङ्गबाट उठाउनुपर्छ। तपाईँलाई आज म यहाँबाट यति मात्र के भनौँ भने अहिले हामी जानेछौँ, यी सामन्तीहरूले बनाएको निषेधित क्षेत्र तोडेर हामी आज संसदमा प्रवेश गर्नेछौँ। हामी यहाँबाट दौडेर आज संसदमा छिर्नेछौँ र संसदमा पुगेर हामी हाम्रा कुराहरू स्पष्ट ढङ्गबाट राख्नेछौँ। अब दलितहरू यति सजिलै चुप लागेर बस्नेवाला छैनन्। यो टेलर मात्रै हो। अस्ति राजाका 10-20 हजार मान्छे देखेर हल्लिएका सामन्तीहरू असोज 3 गते इतिहासमा एकचोटि, एक युगमा एकचोटि दिनको 1 बजे 1 लाख दलित सिंहदरबार घेर्न आउने तयारीका साथ हामी देश दौडाको तयारी गरिरहेका छौँ।
जस्तो यो अब
यो सामान्य एउटा टेलर मात्रै हो। तपाईँलाई बाँकी कुरा अब
अन्त्यमा एउटा प्रश्न, जस्तो निषेधित क्षेत्र तोड्छु भन्दै गर्दाखेरि नाङ्गो छातीमा नेपाल प्रहरीको लट्ठी लाग्यो भने के होला?
होइन, हामीलाई लट्ठी, हामी गोली खान हिँडेको मान्छेलाई लट्ठीले के हुन्छ? दम छ भने हान्ने नि, दलितलाई हान्ने, गोली हान्ने, लट्ठी हान्ने होइन। यहाँको रमेश लेखकसँग दम छ भने, यहाँको केपी ओलीसँग दम छ भने हामी त यसै पनि हत्कडी लगाएर, हामी त यसै पनि भाटा खान तयार भएर हिँडेका मान्छे हो। हामीलाई अहिले केही फरक पर्दैन। दम छ भने गोली हान्ने। यो तातेको छ अहिले। हामी चाहन्छौँ, हामी यो बेला मर्न चाहन्छौँ। हामी यो तातेको छ यो बेलामा, यही यो बेला, अब यही बेला हो ठोकिने बेला, यही यो पड्किने बेला, यही यो लाग्ने बेलामा, यो बेलामा चाहिँ दलितहरू आफ्नो योगदान दिन दलितहरू तयार भएर आएका छन्। त्यसैले होइन दम छ होइन, हामी त मैले फेरि पनि भने, मैले त्यो बिचमा पनि तोडेको थियो, फेरि छोपिएको थियो, हामीलाई छोपिन आपत्ति छैन। तर यो भन्दै गर्दा हामी बल प्रयोग गर्दैनौँ। हामी त सबैजनाले हात खुट्टामा नेल लगाएर, यहाँ धेरै साथीहरू हुनुहुन्छ जो नेलमा बाँधिएर, फलामको सिक्रीमा बाँधिएर यो राज्य सत्ताले हामीलाई यसरी घिसारेर राखेको छ, यो खालको दमन गरेको छ भन्ने कुरामा आज हामी यो प्रदर्शन गर्ने तयारी गरिरहेका छौँ। अब हामी यहाँबाट नयाँ बानेश्वरमा जानेछौँ। क्यामेराम्यान साथीहरूलाई सँगसँगै आइदिनु हुनेछ भन्ने हामी अपिल गर्दछौँ। यो राज्यले जहाँबाट निषेध भनेको छ, जहाँबाट दलितलाई छिर्न हुन्न भनेको छ, जहाँबाट बोल्ने मान्छेहरू छिर्न हुन्न भनेको छ, सामन्तीहरूको निषेधित क्षेत्र तोड्नुपर्छ। आज सामन्तीहरूले बनाएको, दलितहरूलाई छिर्न नदिन बनाएको, उपेक्षित वर्गहरूलाई भित्र छिर्न नदिन जो बार हालिएको छ, आज त्यो बारहरू भत्काउनुपर्छ, आज त्यो बारहरू ढाल्नुपर्छ भन्ने एउटा उत्साहको साथ हामी यसरी आएका छौँ।
त्यो बाट हाल्नका लागि सङ्ख्या पनि त हुनु पऱ्यो नि।
होइन, सङ्ख्याको कुरा होइन, केही समय अगाडि मात्र तपाईँले एउटा टिकटकमा, एउटा फेसबुकहरूमा, सामाजिक सञ्जालहरूमा भिडियो हेर्नुभयो होला। 5 देखि 7 जना महिलाहरूले नग्न प्रदर्शन गरेको भिडियोले संसार चाहिँ हल्लिएको थियो। त्यसैले यो नाङ्गो सरकारले गरेको हस्तक्षेपको विरुद्धमा हामी सबै नाङ्गिएर आज सडकमा आएका छौँ। शक्ति प्रदर्शन त तपाईँहरूले असोज 3 पनि हेरिहाल्नुभयो र बाँकी फेरि असोज 3 यहाँहरूले हेर्नु नै हुनेछ। अहिले त यो टेलर मात्रै बिचमा यो हामीले बिच बिचमा चाहिँ अलिकता यो जानकारी चाहिँ गराइराखौँ, दलितहरू सुतेका छैनन्, दलितहरू निदाएका छैनन् भन्ने सन्दर्भमा हामी यो उसमा छौँ। अघि तपाईँले गरेको प्रश्नमा हामी राजावादी कि गणतन्त्रवादी भन्दा हामी हौसिएर गणतन्त्रवादीको पक्षमा उर्लिनु पनि कुर्लिनु पनि छैन। हामी निरुत्साहित भएर कोही सामन्ती बलात्कारी राजतन्त्रहरूको विरुद्धमा पक्षमा पनि हामी लाग्न जरुरी छैन। यहाँका दलितहरू आफ्नो पक्षमा लाग्ने हो, कोही राजाहरूको पक्षमा लागेर कोही राजाहरूलाई चाहिँ कोही मान्छेलाई राजा बनाउने र अहिलेका रमेश लेखक, आरजु देउबाहरू जस्तालाई प्रधानमन्त्री बनाउन गणतन्त्रको पक्षमा लागिरहन पनि जरुरी छैन।
जस्तो
त्यसैले मेरो सबैजनालाई अपिल चाहिँ के हो भने दलित दलितको पक्षमा लाग्नुपर्छ, दलितले आफ्नो कुरा राख्नुपर्छ। मैले अघि पनि भने कोही गणतन्त्रवादीको पक्षमा लागेर लड्नु पर्ने र कोही राजतन्त्र, कोही बलात्कारी भ्रष्टाचारी राजाहरूको पक्षमा लागेर चाहिँ राजतन्त्रको पक्षमा वकालत गर्न चाहिँ जरुरी छैन।
अहिले गणतन्त्रवादी राजतन्त्रवादीको लडाइँको सागरमा खगेन्द्र सुनारको खोला कहाँ मिसिन्छ भन्ने मूल प्रश्न छ क्या अहिले।
होइन, खगेन्द्र सुनारहरूको भनेको एउटा दलितको खोला हो, सबैभन्दा ठुलो खोला यो हुन्छ। मान्छेहरू यो बिचमा अलिकता भनिरहेका छन्, यहाँका सामन्तवादी तत्त्वहरू टाउको उठाउन थाले, यिनको टाउको फुटाउन उत्प्रेक्षित उत्पीडित वर्गहरू जाग्नुपर्छ भनेर भने म यसो सुन्छु। अस्ति केही तत्त्वहरू चाहिँ राजा आऊ भन्दै रोडमा उर्लिएको कुर्लिएको पनि देख्छु म। त्यो राजाको आन्दोलनमा राजाको छोरा चाहिँ थियो कि थिएन? राजाको स्वास्नी चाहिँ थियो कि थिएन? राजाको बुहारी चाहिँ थियो कि थिएन? राजाको नाति नातिना चाहिँ थियो कि थिएनन्? मार्च 21 भनेको आजको लागि संसारका जात तथा रङ्गको आधारमा गरिएको विभेदको अत्याचारको विरुद्धमा लड्दै गर्दा साउथ अफ्रिकामा 69 जना त्यहाँका काला जातिका मान्छेहरूलाई, त्यहाँका दलितहरूलाई राज्यले दमन गरेर मारेको दिनको आजको सम्झनामा हो। आजभन्दा 60 वर्ष पहिला यसरी नै स्वस्फूर्त रूपमा प्रदर्शनमा उत्रिएका त्यहाँका उपेक्षित उत्पीडित वर्गहरूलाई त्यहाँको राज्य सत्ताले दमन गरेर 69 जनाको हत्या गरेको थियो। तिनी हाम्रा अग्रज दाजुहरूको अग्रज, ती सन्ततिहरूको अग्रज पुर्खाहरूको सम्मानमा आज हामी काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शनमा उत्रिएका छौँ। यति बेला अहिले साउथ अफ्रिकाको जस्तै हालत अहिले नेपालमा भइरहेको छ। पछिल्लो समय नवराजका नरसंहारहरूदेखि, बिचमा रिङ्कु सदाहरूका हत्या र बलात्कारदेखि, सत्येन्द्र र नेहा काण्डमा गृहमन्त्रीको संलग्नतादेखि, हिजो सिराहामा त्यहाँको गाउँपालिकाको अध्यक्षको जनप्रतिनिधित्वको प्रत्यक्ष संलग्नतामा उसको निर्देशनमा जसरी दलित बस्तीहरूमाथि डोजरहरू चलिरहेको छ, जसरी दलित बस्तीहरूलाई दमन गरिएको छ, जसरी दलितहरूलाई हानिएको छ, मारिएको छ, काटिएको छ, बलात्कार गरिएको छ, लखेटिएको छ, हेपिएको छ, चेपिएको छ, त्यसको विरोधमा आज हामी काठमाडौँको माइतीघर मण्डलामा यसरी सबैजनाले हात खुट्टामा नेल लगाएर, यहाँ धेरै साथीहरू हुनुहुन्छ जो नेलमा बाँधिएर, फलामको सिक्रीमा बाँधिएर यो राज्य सत्ताले हामीलाई यसरी घिसारेर राखेको छ, यो खालको दमन गरेको छ भन्ने कुरामा आज हामी यो प्रदर्शन गर्ने तयारी गरिरहेका छौँ। अब हामी यहाँबाट नयाँ बानेश्वरमा जानेछौँ। क्यामेराम्यान साथीहरूलाई सँगसँगै आइदिनु हुनेछ भन्ने हामी अपिल गर्दछौँ। यो राज्यले जहाँबाट निषेध भनेको छ, जहाँबाट दलितलाई छिर्न हुन्न भनेको छ, जहाँबाट बोल्ने मान्छेहरू छिर्न हुन्न भनेको छ, सामन्तीहरूको निषेधित क्षेत्र तोड्नुपर्छ। आज सामन्तीहरूले बनाएको दलितहरूलाई छिर्न नदिन बनाएको, उपेक्षित वर्गहरूलाई भित्र छिर्न नदिन जो बार हालिएको छ, आज त्यो बारहरू भत्काउनुपर्छ, आज त्यो बारहरू ढाल्नुपर्छ भन्ने एउटा उत्साहको साथ हामी यसरी आएका छौँ।
त्यो बार ढाल्नका लागि सङ्ख्या पनि त हुनु पऱ्यो नि।
होइन, सङ्ख्याको कुरा होइन, केही समय अगाडि मात्र तपाईँले एउटा टिकटकमा, एउटा फेसबुकहरूमा, सामाजिक सञ्जालहरूमा भिडियो हेर्नुभयो होला। 5 देखि 7 जना महिलाहरूले नग्न प्रदर्शन गरेको भिडियोले संसार चाहिँ हलिएको थियो। त्यसैले यो नाङ्गो सरकारले गरेको हस्तक्षेपको विरुद्धमा हामी सबै नाङ्गिएर आज सडकमा आएका छौँ। शक्ति प्रदर्शन त तपाईँहरूले असोज 3 पनि हेरिहाल्नुभयो र बाँकी फेरि असोज 3 यहाँहरूले हेर्नु नै हुनेछ। अहिले त यो टेलर मात्रै बिचमा यो हामीले बिच बिचमा चाहिँ अलिकता यो जानकारी चाहिँ गराइराखौँ, दलितहरू सुतेका छैनन्, दलितहरू निदाएका छैनन् भन्ने सन्दर्भमा हामी यो उसमा छौँ। अघि तपाईँले गरेको प्रश्नमा हामी राजावादी कि गणतन्त्रवादी भन्दा हामी हौसिएर गणतन्त्रवादीको पक्षमा उर्लिनु पनि कुर्लिनु पनि छैन। हामी निरुत्साहित भएर कोही सामन्ती बलात्कारी राजतन्त्रहरूको विरुद्धमा पक्षमा पनि हामी लाग्न जरुरी छैन। यहाँका दलितहरू आफ्नो पक्षमा लाग्ने हो, कोही राजाहरूको पक्षमा लागेर कोही राजाहरूलाई चाहिँ कोही मान्छेलाई राजा बनाउने र अहिलेका रमेश लेखक, आरजु देउबाहरू जस्तालाई प्रधानमन्त्री बनाउन गणतन्त्रको पक्षमा लागिरहन पनि जरुरी छैन। त्यसैले मेरो सबैजनालाई अपिल चाहिँ के हो भने दलित दलितको पक्षमा लाग्नुपर्छ, दलितले आफ्नो कुरा राख्नुपर्छ। मैले अघि पनि भने कोही गणतन्त्रवादीको पक्षमा लागेर लड्नु पर्ने र कोही राजतन्त्र, कोही बलात्कारी भ्रष्टाचारी राजाहरूको पक्षमा लागेर चाहिँ राजतन्त्रको पक्षमा वकालत गर्न चाहिँ जरुरी छैन।
जस्तो अहिले गणतन्त्रवादी राजतन्त्रवादीको लडाइँको सागरमा खगेन्द्र सुनारको खोला कहाँ मिसिन्छ भन्ने मूल प्रश्न छ क्या अहिले।
होइन, खगेन्द्र सुनारहरूको भनेको एउटा दलितको खोला हो, सबैभन्दा ठुलो खोला यो हुन्छ। मान्छेहरू यो बिचमा अलिकता भनिरहेका छन्, यहाँका सामन्तवादी तत्त्वहरू टाउको उठाउन थाले, यिनको टाउको फुटाउन उत्प्रेषित उत्पीडित वर्गहरू जाग्नुपर्छ भनेर भने म यसो सुन्छु। अस्ति केही तत्त्वहरू चाहिँ राजा आऊ भन्दै रोडमा उर्लिएको कुर्लिएको पनि देख्छु म। त्यो राजाको आन्दोलनमा राजाको छोरा चाहिँ थियो कि थिएन? राजाको स्वास्नी चाहिँ थियो कि थिएन? राजाको बुहारी चाहिँ थियो कि थिएन? राजाको नाति नातिना चाहिँ थियो कि थिएनन्? आफ्नो छोरा सहभागी आन्दोलनमा नबनाउने। दुर्गा प्रसाईको कतिजना छोराछोरी थिए? दुर्गा प्रसाईले स्वास्नी लिएर हिँडेको थियो आन्दोलनमा, रविन्द्र मिश्रको छोराछोरी लिएर हिँडेको छ त्यो आन्दोलनमा। यी सामन्तीहरू चाहिँ दुई चारजना दलितहरूलाई अगाडि राखेर पुलिसको भाटा खुवाएर आफू राजा बन्ने जो बलात्कारीहरू राजतन्त्रको नाममा जसले वर्षौँदेखि यो समाजलाई बलात्कार गरेर राख्यो सामन्तीहरूले, जसरी यो समाजलाई लुटेर राख्यो सामन्तीहरूले, आज कतिपय यसो देख्छु थारूहरूले दलितहरूले राजा आऊ देश बचाऊ भनेर सुन्दा म चाहिँ बडो अचम्म केमा परेको छु भने जसले हामीलाई वर्षौँदेखि बलात्कार गर्यो तिनलाई फेरि श्रीपाँच बडा महाराज धिराज आइसियोस् र हामीलाई बलात्कार गरिसियोस् भन्ने चाहिँ यो भाषा चाहिँ यहाँका गरिबहरूले बोल्नु हुँदैन, यहाँका दलितहरूले बोल्नु हुँदैन। फेरि पनि हामीले भन्ने कुरा के हो भने आउने हो भने रविन्द्र मिश्रहरूले आफ्नो जोही छोराछोरी ल्याएर लड्ने रोडमा, दुर्गा प्रसाईले आफ्नो छोराछोरीलाई डाक्टर बनाएर राख्ने, गरिब दलितका छोराछोरी ल्याएर लडाउने त्यो भणुवाहरूले। त्यसैले कसैले राजतन्त्रको नाममा फेरि यहाँ गरिब दलितका छोराछोरीलाई रोडमा ल्याएर यहाँका दलितहरूलाई चाहिँ गएर लड्नुपर्छ भन्ने त्यो दिन आउँछ भने राजाको पक्षमा यहाँका दलितहरू छैनन्। अब तपाईँले अघि भन्नुभयो गणतन्त्रको पक्षमा, मैले अघि नै भने शेरबहादुर देउवाको स्वास्नीलाई प्रधानमन्त्री बनाउने यहाँका दलितहरूले टाउको फुटाउन जरुरी छैन। रमेश लेखक जस्तो अपराधीलाई गृहमन्त्री दोहोऱ्याएर बनाउन, त्यही गृहमन्त्रीको पालामा अहिले सबैभन्दा बढी दलितहरूको बस्तीमा डोजर चलेको छ। त्यही गृहमन्त्रीको निर्देशनमा हिजो त्यहाँ सिडिओ र एसपी बसेर सिराहामा त्यो पीडितलाई चाहिँ जबरजस्ती, त्यो दीपक डोमलाई चाहिँ जबरजस्ती कागज बनाएको छ, जबरजस्ती चाहिँ राज्य सत्ताले दमन गरेको छ। त्यसैले यस्ता नालायक कुपुत्रहरूलाई चाहिँ प्रधानमन्त्री बनाउनलाई हामीले गणतन्त्रको वकालत गर्न पनि जरुरी छैन। जो केपी ओलीले दलितलाई सिंहदरबार छिर्नै दिएनन् त्यस्ता कुपुत्रको पक्षमा लागेर गणतन्त्र जिन्दाबाद भनेर 15 गते टाउको फुटाल्न आउन पनि जरुरी छैन र राजतन्त्र जिन्दाबाद भनेर सामन्तीहरूको बलात्कारीहरूको पक्षमा पनि दलित लाग्नु छैन। दलित कसैको बैशाखी नटेकिकन, दलित कसैको भर नपरिकन आफ्नो अधिकारको पक्षमा चाहिँ स्वस्फूर्त ढङ्गबाट लाग्नुपर्छ। हिजो माओवादीमा लागेको दलित, हिजो काङ्ग्रेसमा लागेको दलित, हिजो एमालेमा लागेको दलित अब दलितमा लागेर दलित बन्नुपर्छ र दलितले आफ्नो मुद्दा चाहिँ स्वस्फूर्त ढङ्गबाट उठाउनुपर्छ। तपाईँहरूलाई आज म यहाँबाट यति मात्र के भनौँ भने अहिले हामी जानेछौँ, यी सामन्तीहरूले बनाएको निषेधित क्षेत्र तोडेर हामी आज संसदमा प्रवेश गर्नेछौँ। हामी यहाँबाट दौडेर आज संसदमा छिर्नेछौँ र संसदमा पुगेर हामी हाम्रा कुराहरू स्पष्ट ढङ्गबाट राख्नेछौँ। अब दलितहरू यति सजिलै चुप लागेर बस्नेवाला छैनन्। यो टेलर मात्रै हो। अस्ति राजाका 10-20 हजार मान्छे देखेर हल्लिएका सामन्तीहरू असोज 3 गते इतिहासमा एकचोटि, एक युगमा एकचोटि दिनको 1 बजे 1 लाख दलित सिंहदरबार घेर्न आउने तयारीका साथ हामी देश दौडाको तयारी गरिरहेका छौँ।
जस्तो यो अब
यो सामान्य एउटा टेलर मात्रै हो। तपाईँलाई बाँकी कुरा अब
अन्त्यमा एउटा प्रश्न, जस्तो निषेधित क्षेत्र तोड्छु भन्दै गर्दा यो नाङ्गो छातीमा नेपाल प्रहरीको लट्ठी लाग्यो भने के होला?
होइन, हामीलाई लट्ठी, हामी गोली खान हिँडेको मान्छेलाई लट्ठीले के हुन्छ? दम छ भने हान्ने नि, दलितलाई हान्ने, गोली हान्ने, लट्ठी हान्ने होइन। यहाँको रमेश लेखकसँग दम छ भने, यहाँको केपी ओलीसँग दम छ भने, हामी त यसै पनि हत्कडी लगाएर हामी त यसै पनि भाटा खान तयार भएर हिँडेका मान्छे हो। हामीलाई अहिले केही फरक पर्दैन। दम छ भने गोली हान्ने, यो तातेको छ अहिले। हामी चाहन्छौँ, हामी यो बेला मर्न चाहन्छौँ। हामी यो तातेको छ यो बेलामा, यही यो बेला, अब यही बेला हो ठोकिने बेला, यही यो पड्किने बेला, यही यो लाग्ने बेलामा, यो बेलामा चाहिँ दलितहरू आफ्नो योगदान दिन दलितहरू तयार भएर आएका छन्। त्यसैले होइन दम छ होइन, हामी त मैले फेरि पनि भने, मैले त्यो बिचमा पनि तोडेको थिएँ, फेरि छोपिएको थियो, हामीलाई छोपिन आपत्ति छैन। तर यो भन्दै गर्दा हामी बल प्रयोग गर्दैनौँ हामी। तर त्यो खालको परिस्थितिको निर्माण हुन्छ भने मैले भने दलितलाई नजिस्काउनु, त्यो सामान्य बाँसको भाटा हानेर दलितलाई नजिस्काउनु, दलितलाई तिमीसँग भन्दा अत्याधुनिक हतियार बोकेर बसेका दलितलाई नजिस्काउनु, यति हो हामीले भन्ने कुरा, यति नै हो भन्ने कुरा।
अथवा अहिलेका दलहरूलाई हामी समर्थन गर्दैनौँ, दलितले समर्थन गर्दैनौँ भन्ने कुरा स्वाभाविक होला, तर व्यवस्थाको समर्थन गर्ने कुरामा त।
यो दलितको व्यवस्था मैले फेरि पनि भने ज्ञानेन्द्र शाहको ठाउँमा दलितहरूलाई पठाएर राजा बनाउने हो भने दलितको पक्ष, ज्ञानेन्द्र शाहको पक्षमा चाहिँ दलितहरू राख्छन्। दलित राजा हुन्छ भने चाहिँ त्यो हामीलाई स्वीकार्य छ। सामन्तीहरूलाई राजा मान्ने कुरा चाहिँ मान्ने छैन। अब तपाईँहरूले बानेश्वरसम्म चाहिँ हामीलाई चाहिँ यहाँबाट बानेश्वरसम्म गइदिनु हुनेछ भन्ने कुरा चाहिँ म तपाईँको बिचमा राख्छु। हवस्, धन्यवाद।